नमस्कार सबैजना साथीहरूलाई, म भरत बस्नेत, सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुरद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा चाहिँ यहाँहरू समक्ष हार्दिक स्वागत गर्दै पुनः जोडिएको छु। यहाँहरूलाई नै हार्मोनियमका केही कुराहरू दिने क्रममा, लेसनहरू दिने क्रममा र विशेष गरेर हार्मोनियमलाई रटेर घोकेर भन्दा पनि बुझेर बजाउँ भन्ने मेरो उद्देश्यको साथ यहाँहरूलाई हारमोनियम सिकाइरहेको छु र यहाँहरूले पनि एकदमै राम्रोसँग सिकिराख्नु भएको छ। र आजको यो भिडियो चाहिँ मैले विशेष गरेर डी शार्प मेजर स्केलमा कसरी गीतलाई खोज्ने, विशेष गरेर एउटा कुनै गीत लिने अनि त्यसलाई कसरी खोज्ने भन्ने कुरा चाहिँ मैले सिकाउन गइरहेको छु। यसमा चाहिँ जस्तो कुनै एउटा गीत जस्तो ओरिजिनल स्केल जहाँसुकै भए पनि हामीलाई एउटा खोज्नको लागि र आफूलाई चाहिँ यसमा चाहिँ सुरहरू पत्ता लगाउनको लागि चाहिँ आफूले जुनै स्केलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र आज हामी डी शार्प मेजर स्केलमा प्रयोग गर्दैछौँ। जस्तो एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। कालजयी गीत एकदमै पुरानो, एकदमै राम्रो गीत र यो गीतलाई आज मैले कसरी खोज्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु है त साथीहरू। जस्तो डी शार्प मेजर कर्डलाई पहिला हामी बजाउँछौँ। यो तिनटा बजाइनु भयो, यो तिनटा बजाइनु भयो डी शार्प मेजर कर्ड है। अब सामा हमिङ लिन्छौँ, यसको सा चाहिँ यो भयो। एक्लै बस्दा भन्ने छ। अब कहाँ छ हेरौँ त। ए एक्लै ए भन्ने खोज्नु पर्यो है, सामा छ कि ए ए भयो नि त यता होइन। यो मिलेन भनेपछि अब अलि तल जाने, ए मिलेन, ए मिलेन, ए ल यहाँ रहेछ है त। पहिलो कुरा त यो डी शार्पको स्केल कस्तो भन्ने कुरा म बताउँछु। जस्तो सा रे ग म प ध नि सा, मैले यहाँबाट किन यहाँ खोजेँ भन्दाखेरि यहाँ नि भयो अनि ध भयो प भयो, यसरी खोज्दै जान्छौँ। फेरि सा रे ग म प ध नि सा होइन, यसको ट्र्याकमै हामी खोज्छौँ नि त, त्यही भएर ए ए मा आउनु पर्यो भनेपछि योभन्दा लोमा जानु पर्यो। ए ए ए ल यहाँ भेट्यो। एक एक अब क अझै लोमा, एक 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 ल यहाँ भेटाए। एक लै एक लै एक एक सम्म भेट्यो है त। अब एक लै भन्ने कहाँ छ है, लै भयो, लै अलि हाईमा जाने, लै यो भएन, लै यो पनि भएन, लै यहाँ रहेछ हो। एक लै भन्ने कहाँ छ है, लै भयो, लै अलि हाईमा छ, लै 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 चाहिँ मिल्यो, अझै हाईमा छ एउटा, लै अझै हाईमा, लै ल यहाँ रहेछ हो। एक लै। अब भेटियो, सुर भेटियो नि। हाईमा भन्न बित्तिकै दाहिने आउने, लोमा भन्न बित्तिकै लेफ्टमा जाने देब्रेतिर। एक्लै बस्दा भन्ने यही भइहाल्यो हो। सधैँ मलाई कहाँ छ है अब बस्दासम्म भएको छ। सधैँ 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 हाईमा छ, योभन्दा यता जाने है। यो साबो रेमा छ कि हेरौँ। सधैँ भएन, सधैँ ल यहाँ सधैँ चाहिँ यहाँ मिल्यो है। सधैँ मलाई भन्ने कहाँ चाहिँ सधैँ भयो, यी अलि लोमा आउँछ।
सधैँ सधैँमा सधैँ चाहिँ यहाँ मिल्यो। सधैँ मलाई भन्ने चाहिँ मलाई हाई भयो, योभन्दा लोमा यहाँ हेरौँ, मलाई ल यहाँ रहेछ हो, सजिलै भेट्यो नि त। एक्लै बस्दा सधैँ मलाई हो, यति भयो नि। अब सम्झना तिम्रो भन्ने कहाँ चाहिँ सम्झना मिलेन, सम्झना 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 सम्झ, ल यहाँ मिल्यो है। सम्झना सम्झना मात्र भयो, ना अलि हाईमा छ। सम्झना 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 होइन पाउनु है, सम्झना सम्झना, ल यो भयो। यहाँ हेर्नु त, सम्झना तिम्रो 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 चाहिँ मिलो भनेर तान्ने चाहिँ लोमा आउँछ। तिम्रो तिम्रो भएन, तिम्रो ल यहाँ रहेछ हो। सम्झना तिम्रो यहाँ भेट्यो नि त। आइदिन्छ, आई चाहिँ भयो, यी भन्दा अलि हाईमा छ। I I I I I, यसमा नलाने, यसमै गाउने है त। आई दिन्छ, अब कहाँ छ है, आई दिन्छ दिन्छ भाइ भयो, योभन्दा लोमा हेरौँ, दिन्छ दिन्छ आई दिन्छ आई दिन्छ आइदिन्छ। ल यहाँ चाहिँ मिल्यो है, दिन्छ यो दुईटा भनेपछि सम्झना तिम्रो आइदिन्छ। ल यहाँसम्म अब खोज्ने तरिका पक्कै थाहा पाउनुभयो होइन। हेर्नु त के के खोज्यो हामीले। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ। अब यहाँबाट म सर भनिदिन्छु है त यहाँहरूलाई सजिलोको लागि, तर रट्ने काम नगर्नुहोस्, एक दुईचोटि भिडियो हेरेपछि आफैले बुझेर गर्नुहोस् है। सहन नसकी आँखाबाट आँसु त्यसै झरी दिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। ल यहाँसम्म भयो। अब अन्तरा हेरौँ। सोचेको थिएँ तिमीलाई मैले आफ्नो आफ्नो नै बनाउँछु भनी, सम्झेको थिएँ जीवनभरि तिमीसँगै बिताउँछु भनी, तिमीसँगै बिताउँछु भनी। यसलाई।
सर बजाएर हेर्दा हेर्नु। सोचेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, सम्झेको थिएँ जीवनभरि तिमीसँगै बिताउँछु भनी, तिमीसँगै बिताउँछु भनी, एक्लै बस्दा सधैँ मलाई। आशा छ पक्कै पनि यहाँहरूले बुझ्नुभयो यो भिडियोबाट यो गीतको बारेमा। र यो गीतलाई मात्रै विशेष नमानेर सम्पूर्ण गीतहरूलाई खोज्ने शैली पनि पत्ता पाउनुभयो भन्ने आश लिएको छु। र डी सार्प मेजर कर्ड कस्तो रहेछ भन्ने कुरा पनि मैले भनिदिइसकेको छु। सा रे ग म प ध नि सा भन्दै हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन मङ्गल रहोस्। आजलाई बिदा माग्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने अनुरोधका साथमा बिदा हुन्छु। हवस् त, नमस्कार।